नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो सन्ध्याकालीन समयमा केही मिनेट म तपाईँहरूसँग जोडिन चाहन्छु। खास गरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नवीन सिग्देलले आफ्ना केही सपनाहरू फेसबुकमा सेयर गर्नुभएको छ। दोस्रो कार्यकाल अध्यक्षको काम गरिरहनुभएका सिग्देल नेकपा एमालेका नेता हुनुहुन्छ र उहाँ वडा नम्बर 4 मा दोहोर्याएर वडा अध्यक्ष बन्नुभएको र यो दोस्रो कार्यकालको पनि चौथो वर्षमा हुनुहुन्छ। कस्तो बनाउने हेटाैँडा, कस्तो बनाउने हेटाैँडा-४ र के के काम गर्नुभयो, के के काम हुन बाँकी छ भनेर उहाँले एउटा फेसबुकमा लामो स्ट्याटस हाल्नुभएको छ। त्यो स्ट्याटस तपाईँहरूलाई सेयर गर्न मुनासिब ठानेर म यो स्ट्याटसको बारेमा, उहाँका योजनाहरू बारेमा तपाईँसँग थोरै समय लिन चाहन्छु। उहाँले लेख्नुभएको छ, हामी काममा विश्वास गर्छौँ, विकास साझा हो, विकास जनताका लागि हो, विकासमा राजनीति नगरौँ। हेटाैँडा उपमहानगरपालिका 4 नम्बर वडा स्थित विभिन्न पूर्वाधारका कार्यहरू धमाधम निर्माण भइरहेका छन्। केही बोलपत्रको अन्तिम तयारी भइरहेको छ। हामी जनताको अभिमतलाई जनताको सेवामा समर्पित गरिरहेका छौँ। जनचाहनालाई सिरोपर्य गर्दै उत्कृष्ट वडा र नगर बनाउने हाम्रो परिकल्पना र सङ्कल्प हो। हामीले शिक्षा, स्वास्थ्य, खेलकुद, भाषा, संस्कृति, साहित्य, महिला, बालबालिका, अपाङ्गता, मुस्लिम, दलित र ज्येष्ठ नागरिकलाई विकासमा प्राथमिकता दिँदै यस आर्थिक वर्ष 2082-83 मा भइरहेका र प्रक्रियामा रहेका योजना वडावासी र नगरवासीमा जानकारी गराउँछु। विकास सबैको साझा विषय भएकाले सबैको सहयोगको अपेक्षा पनि गर्दछु। उहाँले लेख्नुभएको छ, 1. निर्माणाधीनहरूको योजनाहरूको। 1. रजत जयन्ती सडक निर्माणाधीन र तर हाल निर्माण कार्य रोकिएको छ। यद्यपि सम्बन्धित ठेक्का सम्झौता भएको कार्यालय र निर्माण व्यवसायीसँग समन्वय भइरहेको र कार्य तत्काल अगाडि बढाउन पहल भइरहेको छ। कालोपत्रेका लागि आवश्यक निर्माण सामग्रीको अभाव भएको निर्माण व्यवसायी बताउँछन्। यो अहिले जुन इन्धनको मूल्य वृद्धि र इन्धनको अभावले निर्माण व्यवसायीहरू मारमा परेका छन्, त्यसको प्रभाव सायद यो योजनामा पर्यो। 2. हुप्र पूर्वी र वडा प्रहरी कार्यालय अगाडिको सडक निर्माण कार्य धमाधम अगाडि बढेको, निर्माण व्यवसायको तदारुकता पनि छ, तर कालोपत्रे निर्माणमा सामग्रीको अभावले रोकिएको बताइएको छ। फेरि पनि त्यही कुरा आयो, अहिले निर्माण व्यवसायीहरू इन्धनको मूल्य वृद्धिले मारमा छन्। 3. श्रमिक माविमा निर्माणाधीन 4 तले 24 कोठे भवन धमाधम निर्माण भइरहेको छ। 4. भुटनदेवी माध्यमिक विद्यालयको प्राविधिक भवनको दोस्रो तला धमाधम निर्माण कार्य भइरहेको छ। 5. गर्दोई फन्डेरी पछाडि कर्रा नदी कटानलाई रोक्न ढुङ्गाको वाल निर्माण कार्य भइरहेको छ। 6. गिरी टोल भित्री सडक पानी जमेर आवत जावत गर्न मुस्किल परिरहेको स्थानमा स्तरीकरण कार्य भइरहेको छ भने गर्दोई भित्री सडकको स्तरीकरणको तयारी भइरहेको छ। 7. क्रियापुत्री भवन सामाजिक संस्कार समिति गर्दोईको पर्खाल लगाउने र परिसर निर्माण कार्य धमाधम भइरहेको छ। 8. हुप्र चौरमा ज्येष्ठ नागरिकहरूकै माग अनुसार हावाहुरी, घामपानी र त्यहाँ बस्दा चराको बिष्टा टाउकोमा पर्नबाट सुरक्षित रहन सुविधाजनक ज्येष्ठ नागरिक आश्रय कक्ष निर्माण कार्य भइरहेको छ। केही सहजीकरण गर्न आवश्यक देखिएको छ। खुला, सफा र सुन्दर लोकतान्त्रिक चौर हुप्रको अवधारणामा प्रदेशकै उत्कृष्ट चौर र पार्कको रूपमा विकास गर्ने योजना रहेको छ। थप कार्य अगाडि बढाउन भइरहेको तयारीहरू। बोलपत्र आह्वान र सम्झौताको क्रममा हेटाैँडा-४ स्थित सूर्य चोकदेखि कर्रा चोकसम्म ढलसहित सडक स्तरीकरणको तयारी, प्रजातान्त्रिक पथको कालिका मन्दिरदेखि भुवनेश्वर पथसम्मको ढलसहित सडक स्तरीकरण, सृजना टोलको ढल निर्माण, अजर अमर रोडको पेटी स्तरीकरण, बोलपत्र आह्वान भई कार्य अगाडि बढाउन सम्झौताको प्रक्रियामा गरुड पथ भित्री सडकलाई ढुवान मुक्त सडक निर्माण कार्य अगाडि बढाउने तयारीमा प्रदेश सदस्य माननीय एकलाल श्रेष्ठको पहल र वडाको समन्वयमा 1. लाङ्गाली चौकबाट भुवनेश्वर पथ सडक स्तरीकरण, 2. पशुपति मन्दिरसम्म पारिजात पथसम्म पेटी, 3. भुवनेश्वर पथदेखि चिसापानी भैरव रोड पेटी निर्माण उपमहानगरपालिकाको गौरवको योजना। भुटनदेवी मावि मेगा विद्यालय पूर्वाधार निर्माण अन्तर्गत 12 कोठे भवन निर्माण, हेटाैँडा उपमहानगरपालिका र सडक बोर्डसँगको सहकार्यमा हुप्रा चौरको पानी ट्याङ्कीदेखि भुवनेश्वर पथसम्म 12 मिटर कालोपत्रे, मित्रनगर सडक मर्मत, अजर अमर रोड जीर्ण बन्दै गरेको सडक ओभरल्यापिङ।
यी सबै कार्यका लागि सहयोग गर्नुहुने सङ्घीय सरकार, बागमती प्रदेश सरकार, नगर प्रमुख मीना कुमारी लामासहित कार्यपालिकाका सबै सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु भनेर हेटाैँडा वडा नम्बर 4 का वडा अध्यक्ष नेकपा एमालेका युवा नेता नवीन सिग्देलले आफ्नो वडामा भइरहेको, प्रक्रियामा रहेको, समन्वय भइरहेको र आगामी योजनाहरू जो सम्झौता हुन बाँकी र सम्झौताको प्रक्रियामा रहेको भनेर सेयर गर्नुभएको छ। यसरी नै हरेक वडा अध्यक्षहरूले आफूले गरेका कामहरू यसरी नै पारदर्शी ढङ्गले जनतालाई भन्न बुझाउन सकियो भने पक्कै पनि तपाईँले गरेको एउटा जिम्मेवार जनप्रतिनिधिको जवाफदेही भूमिका प्रष्ट हुन्छ। हेटौँडाका अन्य वडाहरूका वडा अध्यक्षज्यूहरू, यसै गरी मकवानपुरमा 102वटा वडा छन्, केही वडा अध्यक्ष विहीन छ, करिब 100 जति वडा अध्यक्षज्यूहरूले आफूले गरेका कामहरू यो 4 वर्षमा तपाईँलाई मत दिनेहरूलाई के के काम गर्नुभयो भनेर यसरी नै तपाईँहरूले प्रष्टसँग भन्नुभयो, पारदर्शीसँग भन्न सक्नुभयो भने पक्कै पनि तपाईँहरूको काम जनमुखी देखिनेछ, जवाफदेही देखिनेछ र जिम्मेवार जनप्रतिनिधिका रूपमा जनताले तपाईँलाई मत दिनेछन्, सम्मान गर्नेछन्। यही कामना हो। सायद नवीन सिग्देलले पनि आफ्नो योजना यसरी जनतामा ल्याउनु भएको छ। भिडियो हेरिदिनु भयो, यहाँहरू सबैको जय होस्। नमस्कार।